Welcome to the another episode of AgriMind Zone. AgriMind Zone YouTube च्यानलको नयाँ भिडियो सामग्रीमा तपाईलाई स्वागत छ। आजको भिडियो सामग्रीमा चाहिँ हामी एमसीक्यू क्वेसनहरू डिस्कस गर्छौँ, जुन चाहिँ हामी 100वटा एमसीक्यू क्वेसनहरू सेट गर्ने एउटा अभियानमा दौडिरहेछौँ। आज चाहिँ हामी 6 एपिसोडमा पुगिसकेका छौँ। आज चाहिँ 50वटा क्वेसनहरू हामी सुरु गर्छौँ। कृपया नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। एग्रीमाइन्ड जोन युट्युब च्यानल विशुद्ध एग्रिकल्चर रिलेटेड युट्युब च्यानल हो। यहाँ चाहिँ कृषि विषयवस्तुसँग सम्बन्धित विषयका भिडियो सामग्रीहरू तपाईहरुले पाउन सक्नुहुन्छ। विशेष गरी कृषि लोकसेवा तयार गर्नु हुने साथीहरूका लागि विशेष फाइदा हुने खालको भिडियो सामग्री हामीले तयार गर्छौँ। ढिला नगरिकन आजको भिडियोलाई सुरु गरौँ है त। आजका लागि पहिलो प्रश्न रहेको छ, तलका मध्ये कुन माटोको भौतिक गुण होइन भनेको छ। यहाँ दिएको मध्ये माटोको कुन चाहिँ फिजिकल क्यारेक्टरिस्टिक होइन त, कुन चाहिँ भौतिक गुण, भौतिक क्वालिटी होइन त? माटोको चिस्यान, माटोको पिएच, माटोको तापक्रम, माटोको बनावट भनेको छ। यहाँ दिएको मध्ये कुन चाहिँ भौतिक गुण होइन त, फिजिकल क्वालिटी माटोको गुण? माटोको चिस्यान भौतिक गुण हो, माटोको तापक्रम पनि हो, माटोको बनावट पनि हो, तर माटोको पिएचलाई चाहिँ हामीले केमिकल क्वालिटी यानि कि रासायनिक गुण भनेर चिन्छौँ है त। माटोको पिएच चाहिँ भौतिक गुण होइन, यो चाहिँ के हो, रासायनिक गुण हो नि त। अर्को प्रश्न रहेको छ, अर्को प्रश्न जोडा मिलाउने रहेछ के अरे होइन। माटोको पिएच मान अनुसार माटोको वर्गीकरण सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। कडा अम्लीय, कम अम्लीय, तटस्थ, मध्यम क्षारीय भनेको छ। अब यस्तो जोडा मिलाउने प्रश्नहरू कृषिको भन्दा पनि सामान्य ज्ञानतर्फको बढी सोधिरहेको हुन्छ। यसमा चाहिँ हामीले ख्याल गर्ने भन्नाले यस्तो जोडा मिलाउने खालको प्रश्न आयो भने ट्रिक लाउने के भन्नाले कम्तीमा आफूलाई एक दुईटा चाहिँ अप्सन थाहा भयो भने अरू चाहिँ थाहा पाउन सकिन्छ। जस्तै अब तपाईँलाई केही थाहा भएन भने तटस्थ पिएच यानि कि न्युट्रल पिएच भनेको 7 हो भन्ने थाहा छ नि, 3 को डी हुन्छ होइन। 3 को डी भएको अप्सनहरू कुन कुन छन् त? 3 को सी भनेपछि अप्सन ए हुन्न, अनि 3 को ए भनेपछि अप्सन डी नि हुन्न, अप्सन के अरे अप्सन ए बी र सी मध्ये एउटा हो भन्ने कन्फर्म भयो। त्यसपछि अब कडा अम्लीय भनेको त पिएच सबभन्दा कम भएको एकदम कडा अम्लीय हो नि त, त्यही भएर 5 देखि 5.5 भनेको 1 को बी भएको चाहिँ राइट एन्सर हो। 1 को बी, बी र सी दुइटैमा रहेछ। त्यसपछि 2 को के छ, कम अम्लीय भनेको त्यसपछि अलि कम भनेपछि 6.5 देखि 6.5 सी हुने भन्दा 2 को सी हो, 2 को सी भएको अप्सन सी छ, त्यही भएर अप्सन सी राइट एन्सर। कडा अम्लीय भनेको एकदमै हार्ड 5 देखि 5.5, कम भनेको त्यसपछि अलि कम 6.6 देखि 6.5, तटस्थ भनेको न्युट्रल 7 भयो, मध्यम भनेको 8, मध्यम क्षारीय भनेको यो 8 देखि 8.5 भनेपछि अप्सन सी यसको राइट एन्सर भयो त। नेक्स्ट क्वेसन छ, खेती गरिने माटो क्षारीय हुने कारणमध्ये सन्दर्भमा कुन भनाइ ठिक छ भनेको छ। माटो बेसिक भयो भने अल्कालिनिटी के कारणले हुन्छ भनेको छ। क्षारीय माटो यानि कि माटोको पिएच बढी हुने है त। धेरै पानी पर्ने ठाउँको माटो क्षारीय हुन्छ। माटोको जल सतह धेरै तल भएको माटो क्षारीय हुन्छ। माटोको पिएच मान कम भएको माटो क्षारीय हुन्छ। माटोमा सोडियम म्याग्नेसियम मात्रा बढी भएमा माटो क्षारीय हुन्छ भनेछ। यसको राइट एन्सर भनेको अप्सन डी हुने भयो त। माटोमा सोडियम म्याग्नेसियम यिनीहरू बढी भयो भने चाहिँ माटो के हो, क्षारीय हुने हो है त। माथिका अप्सनहरू होइन रङ छ। अर्को क्वेसन, उत्पादक कृषकले आफ्नो उत्पादन गरेको वस्तु सही मूल्य कसरी प्राप्त गर्दछ भनेको छ। उत्पादक यानि कि कृषकले आफूले उत्पादन गरेको वस्तु सही मूल्य कसरी पाउला त? उत्पादन बिक्री गरेर, बिचौलिया मार्फत बिक्री गरेर, मूल्य वृद्धि गरेर, उपभोक्तासँग सिधा सम्पर्क गरी बिक्री गरेर भन्छ। यो अहिले कृषिको मेन समस्या भनेको बिचौलियाको समस्या हो नि त होइन। यदि उत्पादकले उत्पादन गर्छ त्यो उपभोक्ताले तिर्ने बेला चाहिँ महँगो मूल्य तिरिरहेको हुन्छ, तर कृषकले चाहिँ कम मूल्य पाइरहेको हुन्छ। किन? यो मेन कारण भनेको बिचौलियाले गर्दा होइन। यहाँ चाहिँ के हुन्छ, यदि उत्पादन गर्ने व्यक्तिले सिधै उपभोक्ता समक्ष बिक्री गर्न पायो भने डाइरेक्ट भने त्यहाँ चाहिँ के हुन्छ, उत्पादकले पनि अलि बढी मूल्य पाउने भयो, उपभोक्ताले पनि अलि सस्तोमा सामान पाउने भयो कि। यसको राइट एन्सर अप्सन डी है। नेक्स्ट क्वेसन, बजारको सन्दर्भमा जोडा मिलाउनुहोस् भनेको छ। यहाँ पनि जोडा मिलाउने प्रश्न रहेछ। बजारको सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। एकाधिकार बजार, विशिष्ट बजार, पूर्ण प्रतिस्पर्धात्मक बजार र उत्पादक बजार भनेर त्यो बजारहरूको बारेमा देखा होइन। अब यहाँ अप्सनमा जोडा मिलाउनु पर्यो। अब अघि पनि जोडा मिलाउने एउटा प्रश्न थियो नि, त्यस्तै अब यहाँ आफूलाई थाहा भएको खोज्ने होइन। जस्तै एक नम्बरको के छ, एकाधिकार बजार भनेको छ। एकाधिकार बजार भनेको कस्तो हो भन्ने, अब एकाधिकार भनेको एउटा एकदम कम बजार, उपभोक्ता चाहिँ धेरै भएको भनेको होइन, त्यस्तो खालको भनेको। नेपालमा एकाधिकार बजार भने नेपाल आयल निगम हो होइन। यहाँ अप्सन आइबी आइबी भएको छ, यो 3 हो है। नेपाल आयल निगम भने एकाधिकार बजार हो। त्यसपछि अब विशिष्ट के अरे तल 4 नम्बर उत्पादक बजार बिक्री हुने बजार योजना भन्ने छ 4 को। उत्पादक बजार भने त कच्चा पदार्थसँग सम्बन्धित होला नि उत्पादक बजार होइन, त्यो भयो। त्यसरी भनेपछि यसो हेर्दाखेरि विशिष्ट बजार भनेको के हो? विशिष्ट भनेको चाहिँ समरूप वस्तुहरू धेरै भएको बजार होइन। त्यही भएर अप्सन डी 1 को चाहिँ 3 हुन्छ। एकाधिकार बजार भनेको नेपाल आयल भयो, विशिष्ट बजार भनेको चाहिँ 2 को आई समरूप भयो। पूर्व प्रतिस्पर्धात्मक बजार यानि कि निगम भन्ने छ 3 नम्बरको ठुलो सङ्ख्यामा वाला, अनि उत्पादक बजार भनेको चाहिँ लास्टको कच्चा पदार्थवाला बजार भनेपछि अप्सन डी वाला चाहिँ यसको राइट एन्सर हो। कृषकले कुन वस्तु उत्पादन गर्ने what to produce भन्ने निर्णय लिन तलका मध्ये कुन सम्बन्धले प्रेरित गर्दछ भनेको छ। किसानले कुन वस्तु उत्पादन गर्ने what to produce भन्ने निर्णय लिनका लागि केले चाहिँ प्रेरित गर्दो रहेछ? उत्पादन सिधा बीचको सम्बन्ध, उत्पादन उत्पादन बीचको सम्बन्ध, साधन साधन बीचको सम्बन्ध, माथि कुनै पनि होइन भन्ने छ। यो what to produce भन्ने कुरा चाहिँ उत्पादन उत्पादन प्रोडक्सन प्रोडक्सन बीचको सम्बन्धलाई चाहिँ निर्धारण गर्छ है त। बी यसको राइट एन्सर। अर्थशास्त्रीको सन्दर्भमा जोडा मिलाउनुहोस् भनेको छ। अर्थशास्त्री र उसले प्रकाशन गरेका किताबहरूको डेट दिएको छ। आडम स्मिथ, रबिन्स, किन्स भनेको छ। आडम स्मिथको थाहा होला सबैलाई, 1776, 1 को 3 भएको अप्सन हेर्नु पर्यो। 1 को 3 भएको अप्सनहरू यहाँ ए र डी मात्रै छ भने चाहिँ ए र डी मध्ये एउटा चाहिँ राइट एन्सर भयो होइन। अनि 2 नम्बरको के छ? रबिन्सको 1890मा, किन्सको चाहिँ किन्सको 3, किन्सको अब त्यो बाँकी कुन हो? 1932 त भयो होइन हो भनेपछि यसको राइट एन्सर हुने भयो अप्सन डीको 1 को 3, आडम स्मिथको 1776, 2 को आई रबिन्सको 1890 र किन्सको 3 को आई भने चाहिँ 1932, अप्सन डी यसको राइट एन्सर। क्यामेल क्रप भनेर तलका मध्ये कुन बालीलाई चिनिन्छ? क्यामेल भने ऊट हो होइन, तर ऊट क्रप भनेर त्यसको उपनाम राखेको रहेछ। क्यामेल क्रप भनेर चिनिने बाली कुन हो भनेको छ। अप्सनहरूमा छ जुनेलो, फापर, ड्रागन फ्रुट, जौ भनेको छ। यो क्यामेल क्रप भनेर त यो सरगम यानि कि जुनेलोलाई भन्छ है। ए यसको राइट एन्सर भयो। Related to physical properties of soil, तलका मध्ये कुन चाहिँ फिजिकल प्रपर्टीसँग सम्बन्धित छ भन्ने छ। Soil structure and bulk density, soil pH and moisture, both none भन्ने छ। बोथ नन भन्ने चाहिँ होइन, सोइल फिजिकल के अरे सोइल पिएच एन्ड मोइस्चर भन्ने त होइन, यो चाहिँ केमिकलमा पर्ला। सोइल स्ट्रक्चर एन्ड पर्छ, soil structure and bulk density भनेको फिजिकल प्रपर्टिजहरू हुन्। अप्सन ए यसको right answer. Next question, lime requirement LR निर्धारण कुन आधारमा हुन्छ? लाइमको रिक्वायरमेन्ट भनेको कृषि चुनको निर्धारण के का आधारमा गरिन्छ त? माटोको रङ, बफर पिएच, बालीको जात, इसी भनेको छ। अब माटोको लागि लाइम रिक्वायरमेन्ट हेर्ने भनेको चाहिँ बफर पिएचले हो। बफर पिएच भनेको यस्तो गुण हो कि जसले चाहिँ पिएचलाई अलिकति चेन्ज हुँदा पनि एसिडिक र बेसिक हुनबाट बचाउँछ, त्यो भनेको बफर हो। बफर पिएच भन्ने हुन्छ, त्यो बफरिङ क्यापेसिटी अफ सोइल भन्ने हुन्छ। त्यो बफर पिएचले नै निर्धारण गर्छ कि कति लाइम हाल्ने भन्ने कुरा। त्यसै गरी 11 नम्बरको question, William hybrid is a cultivar of. William hybrid भन्ने के को जात हो भने हो, यो बनाना हो कि जुनार हो कि एप्पल हो कि पोट्याटो हो भनेको छ। विलियम हाइब्रिड भनेको त बनानाको कल्टिभार हो है त। अर्थशास्त्रमा पुँजीलाई कसरी बुझ्नुपर्छ भनेको छ। अर्थशास्त्रमा पुँजीलाई व्यक्तिको सम्पत्ति, व्यक्तिको आम्दानी, व्यवसाय गरिने लगानी, माथिका सबै भनेको छ। पुँजी, अर्थशास्त्रमा पुँजी मात्रलाई चाहिँ हामीले व्यवसायमा गरिने लगानी भनेर चिन्छौँ है। अर्थशास्त्रलाई व्यवसायमा गरिने लगानी। Why organic agriculture? Organic agriculture नै किन त? Quality food, environmental protection, profit only, yield only भनेको छ। अर्ग्यानिक एग्रिकल्चर भनेको चाहिँ यहाँ क्वालिटी फुड पनि पाउँछ, environmental protection, profit only, yield only. Profit only, yield only भन्ने चाहिँ होइन है। क्वालिटी फुड पनि पाउँछौँ, इन्भाइरोमेन्टल प्रोटेक्सन विशेष गरी अब रङ्गारिक खेतीतर्फ जानुको कारण नै इन्भाइरोमेन्टललाई प्रोटेक्सन गर्नको लागि हो नि त। हो, त्यो हो भने सबै कुरा राम्रो हुन्छ। अप्सन बी लाइन चाहिँ यसलाई राइट एन्सर भनौँ, environmental protection. Storage humidity versus apple bruising has relationship. Storage humidity र एप्पल ब्रुसिङको सम्बन्ध कस्तो हुन्छ भनेको छ। यो चाहिँ पोजिटिभ हो कि नेगेटिभ हो कि भ्याराइज हो कि नन भनेको छ। यिनीहरू दुईटा बिचको सम्बन्ध पोजिटिभ हुन्छ है त।
Which of the following crop can survive between 4 to 6 pH? 4 देखि 6 pH भनेको एसिडिक होइन, एसिडिक पिएचमा सर्भाइभ गर्न सक्ने बाली चाहिँ कुन हो? विट, पेडी, टी, नन भनेको छ। गहुँ, धान, चिया कुन चाहिँ बढी एसिडिकमा बाँच्न सक्छ भने एसिडिकमा बाँच्न सक्ने यहाँ मध्येको चिया चाहिँ अलिक बढी एसिडिकमा पनि हुन्छ है त। अप्सन सी राइट एन्सर भयो। नेक्स्ट क्वेसन, तलका मध्ये कुन कथन सही छ मागको नियमको सन्दर्भमा भनेको छ। मागको नियमको सन्दर्भमा सही भनाइ छान्नुपर्नेछ। मूल्य बढ्दा माग बढ्छ, माग बढ्दा मूल्य बढ्छ घट्छ, माग बढ्दा आपूर्ति बढ्छ, मूल्य बढ्दा माग घट्छ। मूल्य बढ्यो भने माग बढ्ने कुरो हुन्न, माग बढ्दा मूल्य घट्छ यो पनि होइन, माग बढ्दा आपूर्ति बढ्छ पनि होइन, मूल्य बढ्दा माग चाहिँ घट्छ भन्ने चाहिँ सही हो। बजारमा बढी मूल्य भन्यो भने मान्छे सामान कम खरिद गर्छन् नि त। अप्सन डी यसको राइट एन्सर। मूल्य बढ्यो भने माग चाहिँ घट्छ है त। अवसर लागत भनेको के हो भन्ने छ, यो पनि इकोनोमिक्सकै टर्म हो। अपर्च्युनिटी कस्ट भन्ने थियो नि, अवसर लागत भन्ने, यो प्रति एकाइ लागत थप एक एकाइ उत्पादन गर्दा लाग्ने लागत, वस्तु उत्पादन गर्दा लाग्ने कुल लागत कुनै पनि होइन भन्ने छ। यहाँ भएको कुनै पनि होइन है अवसर लागत, यानि कि अपर्च्युनिटी कस्ट भने यस्तो हो कि जस्तै हामीले कुनै एउटा काम गर्दाखेरि जति फाइदा आम्दानी लिन्छौँ त्योभन्दा ठ्याक्कै बढी वा त्यही काम गर्दा अर्कोबाट लिने फाइदा भनेको अपर्च्युनिटी कस्ट हो। जस्तै तपाईँले ट्र्याक्टरलाई लोड गरेर वा सामान ओसार पसार गरेर ल मान्छौँ 1000 रुपियाँ आम्दानी गर्नुहुन्छ भने त्यही ट्र्याक्टरले 1-2 घन्टामा जोतेर 2-3 हजार ल्याउनुहुन्छ भने त्यो ट्र्याक्टरको अपर्च्युनिटी कस्ट हो क्या। त्यसले त्यो काम नगरेर त्यो अर्को अपर्च्युनिटी, त्यो अर्को अवसर चुज गर्दा पनि त्यसले त्यति आम्दानी गर्ने टाइपको कि अवसर लागत भनेको अर्को नेक्स्ट बेस्ट अल्टरनेटिभ भनेको अवसर लागत हो कि नेक्स्ट बेस्ट अल्टरनेटिभ भनेर भन्छ अवसर लागतलाई, अपर्च्युनिटी कस्ट हो है त। अर्कोबाट लिने आम्दानी कि त्यही सेम काम सेम चिजबाट अर्कोबाट बढी आम्दानी हुन्छ भने त्यो अवसर लागत हो। यहाँ भएको कुनै पनि होइन है। संसारको छानो रुफ अफ the world भनेर कुन पठारलाई चिनिन्छ भनेको छ। यो चाहिँ सामान्य ज्ञानबाट सोधेको प्रश्न। संसारको सानो रुफ अफ the world भनेर कुन पठारलाई चिनिन्छ? डेकन पठार, तिब्बतको पामिर पठार, कोलोराडो पठार, एनाटोलिया पठार भनेको छ। यहाँ रुफ अफ the world भने संसारकै छानो भने त विश्वलाई नै ढाक्ने सबभन्दा संसारकै ठुलो छानो भने चाहिँ अब यहाँ कण्ठै गर्ने कुनै लजिक छैन। तर यहाँ हामी यहाँ भएका अप्सनहरूमा तिब्बतको पामिर पठार भनेर तिनवटा शब्द जोडेको सबैभन्दा लामो सबैभन्दा ठुलो अप्सन पनि छ। सबैभन्दा तिब्बतको पामिर पठार भनेर भन्यो भने राइट एन्सर बी हो है यसको। त्यो भएर भनेको मैले यसरी पनि लजिक लाउन सकिन्छ। तिब्बतको पामिर पठार रुफ अफ the world भनेर चिनिन्छ। लिच्छवीकालीन शासन व्यवस्था सम्बन्धी कुन भनाइ असत्य छ भनेको छ। लिच्छवीकालीन शासन व्यवस्था सम्बन्धी कुन भनाइ असत्य छ? लिच्छवीकालमा राजाको मुख्य सल्लाहकारलाई महापात्र भनिन्थ्यो। जिल्लाको तहको प्रशासनिक एकाइलाई विषय भनिन्थ्यो भनेको छ। यो मध्ये कुन चाहिँ असत्य छ? जिल्लाको तहको प्रशासनिक एकाइलाई विषय भनिन्थ्यो भन्ने थियो। दुईको चाहिँ ठिक छ होइन, एक मात्र सत्य दुई मात्र असत्य। लिच्छवी जिल्लाको तहको प्रशासनलाई विषय भनिन्थ्यो, यो चाहिँ होइन होला। कुन चाहिँ असत्य हो? दुईको मात्र सत्य, एक मात्र असत्य। लिच्छवीकालमा राजाको मुख्य सल्लाहकार महापात्रलाई भनिन्थ्यो भन्ने चाहिँ यो अप्सन ए एउटा असत्य भन्ने छ होइन, तर यसको सत्य चाहिँ के हो त्यो पनि मलाई थाहा छैन। लिच्छवीकालमा राजाको मुख्य सल्लाहकारलाई महापात्र भनिन्थ्यो, के भन्ने तपाईँले चाहिँ त्यहाँ हेर्नु होला, मैले अहिले भेटा पनि यहाँ राखिदिन्छु है त। दिएको जानकारीबाट खाद्य तत्त्व र विकृति अवस्थाको बिचको जोडा मिलाउनुहोस् भनेको छ। जानकारी खाद्य तत्त्व र विकृतिको अवस्थाबारेमा जोडा मिलाउनु पर्नेछ हामीले। नाइट्रोजन, फस्फोरस, बोरन, जिङ्क भनेर देखा। यहाँ खैरा disease, buttoning of cauliflower, purple leaf of maize, browning of cauliflower भनेर भनेको छ। अब हामीलाई थाहा भएको कुरा जम्मै जिङ्क के हो, खैरा डिजिजले डेफिसियन्सीले गर्दा खैरा डिजिज लाग्छ होइन। भनेपछि फोर यानि कि फोरको आई भएको अप्सन चाहिँ राइट हो है त। फोरको आई भएको कुनमा छ? अप्सन सीमा छ भने चाहिँ सजिलो भइहाल्यो होइन। फोरको आई भएको सीमा छ। फोरको आई भने जिङ्कको डेफिसियन्सीले खैरा डिजिज लाग्छ। त्यसपछि फोरको आई, थ्रीको आइबी, थ्री भने बोरनले गर्दा ब्राउनिङ अफ काउलीफ्लावर हो। टूको थ्री, टू फस्फोरसले गर्दा पर्पल लिफ इन मेज हुन्छ।
अनि 1 को आइआई भनेको नाइट्रोजनले बटनिङ इन काउलीफ्लावर भने अप्सन सी यसको राइट एन्सर भयो है त। नाइट्रोजन डेफिसियन्सीले बटनिङ इन अफ काउलीफ्लावर भयो, फस्फोरसले चाहिँ अनि 2 को 3 पर्पल लिफ इन मेज, अनि बोरन डेफिसियन्सी गर्दा ब्राउनिङ अफ काउलीफ्लावर, जिङ्कले गर्दा खैरा डिजिज। माटोको नमुना लिने सन्दर्भमा कुन भनाइ ठिक छ भनेको छ। माटोको नमुना लिँदाखेरि माटोको नमुना बाली लगाइसकेपछि लिइन्छ, बाली उत्पादन वृद्धि गर्न लिइन्छ, बाली अनुसार खाद्य तत्त्व प्राप्त गर्न लिइन्छ, माटोको नमुना हरेक वर्ष लिइन्छ भनेको छ। माटोको नमुना चाहिँ बाली अनुसार खाद्य तत्त्व प्राप्त गर्न लिने है त। सुरुमा बाली लाउनुभन्दा पहिला लिने हो, कुन बाली लगाउँदैछौँ र त्यो माटोमा कति खाद्य तत्त्व छ र त्यो अनुसार हामीले खाद्य तत्त्व प्रदान गर्नलाई लिने हो। विशेष गरेर त्यसको मेन उद्देश्य त्यही हो, बाली अनुसार खाद्य तत्त्व प्राप्त गर्न लिइन्छ माटोको नमुना। टिएनभी प्रणाली कुन जिल्लाबाट सुरुवात भएको? तालिम तथा भ्रमण पद्धति सुरु भएको दोलखा वा सिन्धुपाल्चोक, नुवाकोट या गोर्खा, पर्सा चितवन वा होइन पर्सा वा चितवन, बारा पर्सा भनेपछि दुईटा जिल्लाबाट सुरु भयो। तालिम तथा भ्रमण पद्धति भनेको पर्सा र चितवनबाट सुरु भएको है। पर्सा र चितवन दुईटा हो, सी यसको राइट एन्सर। कुनै बालीको जात छनौट गर्दा स्थानीय जातभन्दा बढी उत्पादन दिन्छ भन्ने विश्वास गरी अवलम्बन गर्ने विधि कुन सिद्धान्तमा अन्तर्गत पर्दछ? कुनै बालीको जात छनौट गर्दा स्थानीय जातभन्दा बढी उत्पादन दिन्छ भन्ने विश्वास गरी अवलम्बन गर्ने विधि भने लर्निङ बाई डुइङ हो कि सिइङ बाई डुइङ हो कि हियरिङ बाई डुइङ हो कि सिइङ बाई बिलिभिङ भन्ने छ। अब यसमा चाहिँ विश्वासै गर्नका लागि त हेरेर आफ्नै आँखाले देखेर मान्छेले विश्वास गर्छ नि त। अप्सन डी यसको राइट एन्सर हुन्छ, सिइङ बाई बिलिभिङ, हेरेर चाहिँ विश्वास गर्ने कि त्यो विश्वास गर्नका लागि। तलका मध्ये कुन मूल्य श्रृङ्खलाको पात्र होइन भनेको छ। भ्यालु चेनको पात्र कुन चाहिँ होइन? एग्रोभेट, सहकारी, सहकारी परियोजना, उपभोक्ता भनेको छ। यसमा चाहिँ अब भ्यालु चेनमा एग्रोभेट, सहकारी, सहकारी परियोजना यिनीहरू चाहिँ हो। यो भ्यालु चेनमा उपभोक्ता चाहिँ हुन्न है। डी यसको राइट एन्सर। के अरे के भने मैले योभन्दा अगाडिको सिइङ बाई बिलिभिङ भन्ने चाहिँ यो हो होइन, यसको राइट एन्सर नै हो, ठिक छ। तलका मध्ये कुन मूल्य श्रृङ्खलाको पात्र होइन भनेको छ। मूल्य श्रृङ्खलाको पात्र भन्ने चाहिँ त उपभोक्ता पनि त उपभोक्ताबाट नै त सुरु हुन्छ होइन। भ्यालु चेन उपभोक्ताले पहिला उत्पादन गर्यो, त्यसपछि उसले बेच्छ, एग्रोभेट सहकारी हुँदै जान्छ। यो सहकारी परियोजना भन्ने त कहाँ होला त होइन। सी यसको राइट एन्सर। सहकारी परियोजना भन्ने त होइन नि त, कुन चाहिँ होइन भनेको छ, सहकारी परियोजना भन्ने होइन है। नेक्स्ट क्वेसन, मूल्य श्रृङ्खलाका पात्रहरूको सम्बन्ध सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छ भनेको छ। कृषक र व्यापारी बिचको सम्बन्ध र तेर्सो सम्बन्ध हो, कृषक कृषक बिचको सम्बन्ध ठाडो सम्बन्ध हो, कृषक कृषक बिचको सम्बन्ध तेर्सो सम्बन्ध हो, आपूर्तिकर्ता र कृषक बिचको सम्बन्ध तेर्सो सम्बन्ध हो भनेको छ। कुन चाहिँ भनाइ ठिक छ भन्ने छ। यो कृषक र कृषक बिचको सम्बन्ध तेर्सो भन्नेलाई चाहिँ ठिक हो है त। सेम उस्तै खालको बिचको सम्बन्धलाई चाहिँ तेर्सो सम्बन्ध भनेर भन्छ, त्यो भएर राइट एन्सर सी भयो। तलका मध्ये कुन प्राथमिक तथ्याङ्क हो भनेको छ। प्राथमिक तथ्याङ्क भनेको प्राइमरी सोर्स, प्राइमरी डेटा। इन्टरनेटबाट प्राप्त तथ्याङ्क, सम्बन्धित व्यक्तिलाई इमेल गरेको प्राप्त तथ्याङ्क, सरकारी प्रकाशनबाट प्राप्त तथ्याङ्क, अन्य व्यक्तिले सङ्कलन गरेको जानकारीबाट प्राप्त तथ्याङ्क भनेको छ। यो त हुँदै होइन, अन्य व्यक्तिले भने त सेकेन्डरीमा पर्छ। सरकारी प्रकाशनबाट प्राप्त तथ्याङ्क, यसलाई पनि हामी सेकेन्डरी नै भन्छौँ। अब इन्टरनेटबाट प्राप्त तथ्याङ्क त प्राइमरी हुने कुरै भएन। अब सम्बन्धित व्यक्तिले नै मेल गरेर पठाएको तथ्याङ्क चाहिँ प्राथमिक हुन सक्छ है। बी यसको राइट एन्सर। नेपाललाई सन् कतिसम्ममा मध्यम आय भएको मुलुकमा पुर्याउने लक्ष्य छ भन्ने छ। यो कहिलेसम्म चाहिँ नेपाललाई मध्यम आय भएको मुलुकमा पुर्याउने भनेको छ भन्ने छ। 2029, 2030, 2035, 2032 भनेको छ। यसको राइट एन्सर भने 2030 सम्ममा। प्रदेशको एकल अधिकारको विस्तृतीकरणमा कुन विषयलाई समेटेको छैन भनेको छ। प्रदेशको एकल अधिकारको विस्तृतीकरणमा कुन विषयलाई समेटेको छैन त? कृषि उपजको न्यूनतम समर्थन मूल्य कार्यान्वयन, कृषि र पशुपन्छी बिमा सम्बन्धी योजना र कार्यान्वयन, कृषि फर्म केन्द्रहरूको विकास र व्यवस्थापन, अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी भौतिक पूर्वाधार विकास भनेको छ। यो प्रदेशको एकल अधिकारमा विस्तृतीकरणमा नसमेटिएको भनेको लास्टको वाला हो। प्रदेशमा त अन्तर्राष्ट्रिय कुरा सम्बन्धी कुरै हुन्न नि त, यो त माथि सङ्घको कुरा हो। अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी भौतिक पूर्वाधारको विकासको भन्ने कुरा यो प्रदेशको एकल अधिकारमा छैन। अर्को प्रश्न छ, अनुमति नलिई बिउ बिजन बिक्री गरेमा तलको कुन दण्ड सजाय हुने व्यवस्था रहेको छ त?
कसैले अनुमति नलिकनै बिउ बिक्री वितरण गर्यो भने त्यसले कस्तो खालको सजाय पाउँछ त? 50,000देखि 1 लाख रुपियाँसम्म जरिमाना र 1 महिनादेखि 3 महिनासम्म कैद वा दुवै सजाय, 10,000देखि 50,000 जरिमाना, 3 महिनासम्म कैद वा दुवै सजाय, 50,000 जरिमाना, 3 महिनासम्म कैद भन्ने चाहिँ यो यिनीहरूमध्ये यो अनुमति नलिकन बिक्री गरेमा चाहिँ यो सुरुकैवाला राइट हो है। 50,000देखि 1 लाख रुपियाँसम्म जरिमाना र 1 महिनादेखि 3 महिनासम्म कैद वा दुवै सजाय पनि हुन सक्छ। नेक्स्ट क्वेसन, बाली तथा पशुधन बिमा गर्ने बिमा कम्पनीले नेपाल बिमा प्राधिकरणमा सरकारबाट प्राप्त गर्ने प्रिमियम अनुदान रकमको भुक्तानीका लागि पेश गर्दा कुन निकायले सिफारिससहित पेश गर्नुपर्छ? सम्बन्धित स्थानीय तह, प्रदेश कृषि मन्त्रालय, जिल्ला स्थित कृषि मत्स्य तथा पशुपन्छी हेर्ने कार्यालय, सङ्घीय कृषि मन्त्रालय भनेको छ। यसको राइट एन्सर भनेको जिल्ला स्थित कृषि तथा मत्स्य तथा पशुपन्छी हेर्ने कार्यालय भन्ने हो है। Right answer option C. जलवायु मैत्री कृषि अभ्यास कुन हो भनेको छ। जलवायु मैत्री सघन धान खेती प्रणाली, थोपा सिँचाइ, प्लास्टिक टनेल खेती, माथिका सबै भनेको छ। जलवायु मैत्री कृषि अभ्यास भने प्लास्टिक टनेलमा खेती प्रविधि गर्नु भन्ने हो है त। दिएका हिमालहरूलाई पूर्वबाट पश्चिमको सही भौगोलिक अवस्थित अनुसार मिलाउँदा कुन विकल्प सही हुन्छ भनेको छ। अब यो जीकेबाट सोधेको प्रश्न हो। पूर्वबाट पश्चिमको भौगोलिक अवस्था अनुसार मिलाउने हिमालहरू कञ्चनजङ्घा, सगरमाथा, मनास्लु, धौलागिरी हुन्छ कि सगरमाथा, कञ्चनजङ्घा, धौलागिरी, मनास्लु हुन्छ कि कञ्चनजङ्घा, मनास्लु, सगरमाथा, धौलागिरी हुन्छ कि धौलागिरी, मनास्लु, सगरमाथा। अब यहाँ जीके हो, जीकेमा कन्ठै गर्नुपर्छ। तपाईँ जसरी याद गर्नुहुन्छ गर्नुहोस्, बुझ्नुपर्ने केही छैन। पूर्वबाट पश्चिमतिरको हिमालहरू कुन कुन पर्छ भनेर जीकेमा सोध्न सक्छ। पहिला कञ्चनजङ्घा, सगरमाथा, मनास्लु अनि धौलागिरी चाहिँ राइट एन्सर हो है त। सुरुमा कञ्चनजङ्घा, त्यसपछि सगरमाथा अनि मनास्लु अनि धौलागिरी। नेक्स्ट क्वेसन, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी 5 सदस्य राष्ट्रहरू कुन कुन हुन् भनेको छ। संयुक्त राष्ट्रसङ्घको 5वटा स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्छ? यसको एउटा सूत्र थियो ABCFR भन्ने होइन, अमेरिका, बेलायत, फ्रान्स, रुस, चीन। ABCFR भनेको एबाट अमेरिका, बीबाट बेलायत, सीबाट चीन, FR भनेको एफबाट फ्रान्स, आरबाट रुस। ABCFR भनेको अमेरिका, बेलायत, फ्रान्स, रुस। ए चाहिँ यसको राइट एन्सर हो है त। ABCFR भनेर भने त्यो युएनओको स्थायी 5 सदस्य राष्ट्रहरू कुन कुन भन्यो भने ABCFR, America, बेलायत, चीन, फ्रान्स र रुस। नेक्स्ट क्वेसन, नदीहरूको उद्गम स्थलका आधारमा कुन जोडा सही छ? 1 बागमती बागद्वार, विष्णुमती सपनीतीर्थ, मेचीको लाली खर्क भन्ने छ। कुन चाहिँ यसको राइट एन्सर हो त? यो सबै ठिक छ जस्तो लाग्छ मलाई। ठिक, बागमतीको बागद्वार हो, 100% हो। विष्णुमतीको सपनीतीर्थ, मेचीको लाली खर्क भने माथिका सबै सही हो भन्ने है त। यो दुइटै सबै ठिक छन्, सही, दुई चाहिँ सबै सही छन्। अर्को छ भिटामिन र तिनको रासायनिक नाम बिच जोडा मिलाउनुहोस्। भिटामिन र त्यसको रासायनिक नाम। भिटामिन ए को A1 को, B1 को, भिटामिन सी, डी, सीको एस्कोर्बिक एसिड, ए को रेटिनल, B1 को थाइमिन, डी को क्याल्सिफेरोल भन्ने हो। यो अप्सन अनुसार सिधा सिधाको ठिक छ। ए को अ नै हो, 1 को अ, 2 को यस्तो वालाको अप्सन कुन छ र? अ आ इ बी भनेको यसको राइट एन्सर भन्ने अप्सन बी जस्तो लाग्छ मलाई। भिटामिन ए को रेटिनोल, B1 को थाइमिन, सी को एस्कोर्बिक एसिड, डी को क्याल्सिफेरोल होइन, भनेपछि अप्सन राइट एन्सर भने अप्सन बी हुने भयो। भिटामिन A1 को रेटिनल त हो नि होइन, B1 को थाइमिन, अनि अप्सन बी यसको राइट एन्सर हुने भयो है त। नेपालका जिल्लाहरू र तिनका विशेषता बीच कुन जोडा सही छ भनेको छ। नेपालका जिल्ला र तिनीहरूको विशेषता। हलुवा आकारको जिल्ला रामेछाप, नेपालको नक्सा जस्तो जिल्ला भएको बागलुङ, तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा। यसको त राइट एन्सर सबै भन्ने हो, सबै ठिक छन्। हलुवा आकारको जिल्ला पनि रामेछाप हो, नेपाल जस्तै नक्सा भएको जिल्ला बागलुङ पनि हो, तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा पनि हो, सबै सही छन्। नेपालमा आलु बियाबाट आलु खेती सम्बन्धी अनुसन्धान संस्थागत रूपमा कहिलेदेखि सुरु भएको हो भनेको छ। 1985, 1979, 1978, 1986 कहिलेबाट हो त? आलु बियाबाट आलु खेती सम्बन्धी अनुसन्धान सुरु हुन थालेको भनेको 1978बाट है त। हावा धेरै चलेर असिना पर्ने स्थानमा कति GSM को प्लास्टिक प्रयोग गर्न उपयुक्त होला भनेको छ। हावा बढी चल्ने ठाउँमा त अलिक कडै खालको प्लास्टिक चाहियो भने 45, 70, 120, 150 भनेको छ। त्यो चाहिँ हावा चल्ने स्थानमा त्यति धेरै पनि होइन, 120 सम्मको, नर्मल्ली 90, हावा चल्ने स्थानमा चाहिँ 120 सम्मको।
उपयुक्त हुन्छ। किबीको हेवार्ड जातको गुणमा कुन पर्दैन भन्ने चाहिँ किबीको हेवार्ड जातमा के के पर्छ त? यो किबीको चाहिँ पोथी जात हो। ढिलो फल्ने जात हो कि बढी चिलिङ चाहिने जात हो कि एक वर्ष बिरालो फल्ने जात हो कि भाले जात भनेको छ। कुन गुणमा पर्दैन भनेको चाहिँ मैले सुरुमै भने नि किबीको हेवार्ड भने त पोथी जात, यहाँ भाले जात भनेको छ भने यो चाहिँ गुणमा कुन पर्दैन भनेको चाहिँ यो चाहिँ भाले जात त होइन है त, यो त पोथी जात हो। ढिलो फल्ने जात पनि हो, बढी चिलिङ चाहिने जात पनि हो, एक वर्ष बिराएर फल्ने जात पनि हो, तर यो चाहिँ पोथी जात हो, यो भाले जात चाहिँ होइन। मालस पुमिलालाई रुटस्टकको रूपमा प्रयोग गरी तयार गरिएको स्याउको बिरुवा कुन चाहिँ किरा अवरोधी हुन्छ भन्ने छ। मालस पुमिलालाई रुटस्टकको रूपमा प्रयोग गरेर बनाएको स्याउको बिरुवा के चाहिँ अवरोधी हुन्छ त? कुन चाहिँ किरा भन्ने छ, विशेष गरी कुन किरा अवरोधी हुन्छ भनेर यहाँ hairy caterpillar, San Jose scale, apple borer, woolly aphid भनेको छ। यो मालस पुमिलाको रुटस्टक प्रयोग गरेको स्याउ चाहिँ उली एफिड अवरोधी हुन्छ भन्ने छ है। यसको राइट एन्सर अप्सन डी। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थापन रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिक रूपमा राष्ट्र हो भन्ने व्यवस्था संविधानको कुन धारामा उल्लेख गरिएको छ? यो संविधानबाट लिएको हुबहु सेन्टेन्स हो। संविधानको धारा 5, धारा 2, धारा 3, धारा 4 भनेर चाहिँ यसको राइट एन्सर धारा 4 हो। संविधानमा गएर हेर्नु होला, धारा 4 मा चाहिँ यो व्यवस्था छ है त। तलको कुन भनाइ गलत छ भनेर चाहिँ यहाँ चारवटा भनाइमध्ये कुन चाहिँ भनाइ गलत हो त? कुनै पनि पत्र वा निवेदनको, यो चाहिँ पब्लिक म्यानेजमेन्टको हुनुपर्छ, कुनै पनि पत्र वा निवेदनको सम्बन्धमा गरिने कारबाहीका लागि त्यसै पत्रमा दिइने लिखित निर्देशनलाई तोकादेश भनिन्छ। कुनै पनि कागजातको कारबाहीको अधिकार प्राप्तका लागि तोकादेश आवश्यक पर्दछ। तोकादेश बिना पनि पत्र, परिपत्र, निवेदनलाई वैधानिक रूपमा कार्यान्वयनमा लैजान सकिन्छ। तोकादेश लगाउने अधिकार अधिकार प्राप्त अधिकारी वा कार्यालय प्रमुखलाई हुन्छ भनेको छ। यहाँका सबै भनाइहरू ठिक छन्। अप्सन सी चाहिँ गलत छ है। तोकादेश बिना पनि परिपत्र निवेदनलाई वैधानिक रूपमा कार्यान्वयनमा लैजान सकिन्छ, सकिँदै सकिन्न, यो गलत हो। अरू सब ठिक छन्। तोकादेश लगाउने अधिकार भने अधिकार प्राप्त अधिकारी वा कार्यालय प्रमुखलाई मात्रै हुन्छ, यो ठिक छ, ठिक हो। कुनै पनि कागजातको कारबाही अधिकार प्राप्तिका लागि तोकादेश आवश्यक पर्छ, यो पनि ठिक छ। कुनै पनि पत्र वा निवेदनको सम्बन्धमा गरिने कारबाहीका लागि त्यसै पत्रमा दिइने लिखित निर्देशनलाई तोकादेश भनिन्छ, त्यो पनि ठिक छ। भने अप्सन सी चाहिँ गलत छ। कम्प्युटरमा प्रयोगकर्ताले दिएको कच्चा डाटालाई प्रशोधन गर्ने कार्य केले गर्दछ भनेको छ। कच्चा डाटालाई र डेटाहरूलाई चाहिँ प्रोसेसिङ गर्ने काम कसको हो त? मोनिटरको हो कि किबोर्डको हो कि सिपियु हो कि माउस भनेको छ। यो त अरू त बाहिरका इन्स्ट्रुमेन्ट हुन् होइन, विशेष सिपियु सेन्ट्रल प्रोसेसिङ युनिटले नै प्रोसेसिङ गर्ने काम छ। फुल फर्ममै छ नि त सेन्ट्रल प्रोसेसिङ युनिट भने यो चाहिँ सिपियु फुल फर्म पनि सोधिरहेको हुन्छ है त। डाटा प्रशोधन गर्ने काम सिपियुको हो। सार्वजनिक निकायले प्रदान गर्ने सेवाको विवरण र सोको प्रतिबद्धता सहितको दस्तावेजलाई के भनिन्छ भनेको छ। सार्वजनिक निकायले प्रदान गर्ने सेवाको विवरण र सोको प्रतिबद्धता सहितको दस्तावेज भने त सार्वजनिक सेवा पनि होइन, सार्वजनिक व्यवस्था पनि होइन, सार्वजनिक बडापत्र सुशासन भने सार्वजनिक बडापत्र हो है त। नागरिक बडापत्र यानि कि सार्वजनिक बडापत्रमा हुन्छ नि त नागरिक, त्यो सार्वजनिक कार्यालयले दिने सेवा, त्यसको विवरणहरू र त्यसको प्रतिबद्धता सहितको दस्तावेज भनेको सार्वजनिक बडापत्र हो। प्लेट एप्लिकेसनमा के गरिन्छ भनेको छ। प्लेट एप्लिकेसनमा कसरी गरिन्छ त? धानमा नाइट्रोजन युक्त मललाई 2.5 सेन्टिमिटर गहिराइमा लाइनमा प्रयोग गरिन्छ कि नाइट्रोजन, फस्फोरस तथा पोटासलाई धान रोप्ने बेलामा छुट्टै लाइनमा प्रयोग गरिन्छ कि प्राङ्गारिक मललाई धानसँगै तर छुट्टै लाइनमा प्रयोग गरिन्छ कि नाइट्रोजनयुक्त मललाई तरल बनाई धान रोप्ने समयमा माटोमा प्रयोग गरिन्छ भनेको छ। यो पेलेट एप्लिकेसन भनेको प्राङ्गारिक मललाई धानसँगै तर छुट्टै लाइनमा प्रयोग गर्नेवाला हो कि प्लेट एप्लिकेसन भनेको। सी यसको राइट एन्सर। नियोनिकोनाइड समूहका विषादीहरू सामान्यतया कस्तो प्रकृतिका हुन्छन् भन्ने छ। यो नियोनिकोटिनाइड्स भन्ने त यो अहिलेको नयाँ आएको पछाडि आएको विषादीको समूह हो। यो समूहको विषादीहरू भनेको आन्तरिक या दैहिक, दैहिक सम्पर्क या दैहिक सम्पर्क आन्तरिक भन्ने चाहिँ यो समूहका विषादीहरू चाहिँ यो चाहिँ सम्पर्क र आन्तरिक प्रकृतिका हुन्छन् है त। यसको राइट एन्सर भनेको अप्सन के अरे नियोनिकोटिनाइड्स भन्नेलाई यो नियोनिकोटिनाइड्स भन्ने यिनीहरू त दैहिक प्रकृतिका मात्रै हुन्छन् यार। अप्सन बी यसको राइट एन्सर हो। यहाँभन्दा पहिला क्वेसन के थियो? प्लेट एप्लिकेसन भनेको चाहिँ 44को भनेको सार्वजनिक बडापत्र हो, यो ठिक छ। 45को चाहिँ प्लेट एप्लिकेसन भनेको त प्लेट भनेको यो प्राङ्गारिक मललाई छुट्टै लाइनमा त कहाँ रोकिन्छ होला। नाइट्रोजनयुक्त मललाई तरल बनाई धान रोप्ने समयमा माटोमा प्रयोग गरिन्छ भनेको यो अप्सन सी होइन, अप्सन डी हो। यसको प्लेट एप्लिकेसन भने नाइट्रोजनयुक्त मललाई तरल बनाएर धान रोप्ने समयमा माटोमा प्रयोग गर्नु भन्ने होला चाहिँ राइट एन्सर अप्सन डी हो। प्राङ्गारिक मललाई यसरी छुट्टै लाइनमा गरिन्न, अप्सन डी यसको राइट एन्सर हो। अर्को यो विषादीहरू कस्तो के अरे नियोनिकोटिनाइड्सवाला विषादीहरू चाहिँ दैहिक प्रकृतिको हुन्छ है त। डिजिटल सोइल म्याप कार्यविधि 2081 अनुसार तराई क्षेत्रमा कति हेक्टरसम्म खेती गरिएको जमिनबाट एउटा कम्पोजिट माटोको नमुना सङ्कलन गर्ने स्थानको छनौट गरिन्छ भनेको छ। 81 अनुसार सोइल स्याम्पलका लागि डिजिटल सोइल स्याम्पल कार्यविधि 2081 अनुसार तराईको क्षेत्रमा कति हेक्टरको खेती गरेको जमिनबाट माटोको कम्पोजिट नमुनाका लागि कति हेक्टरको क्षेत्रफलबाट लिने भन्ने छ तराईको लागि है त। 2.5 हेक्टर हो कि 3 हेक्टर हो कि 5 हो कि 10 हेक्टर भनेको छ। यसको राइट एन्सर चाहिँ 5 हेक्टरका लागि है त। 5 हेक्टरका लागि एउटा कम्पोजिट नमुना लिने तराई क्षेत्रका लागि यो डिजिटल सोइल म्यापको कार्यविधि 2081मा छ है त। डिबिएम ल्युर प्रयोग गरी बनाएको पासो कुन किराको व्यवस्थापनका लागि प्रयोग गरिन्छ भनेको छ। डिबिएम ल्युरको प्रयोग चाहिँ बन्दाको पुतली हो कि इटबुटे पुतली हो कि गोल्डाको पात के अरे गोलबेडाको पात खन्ने किरा हो कि लाई किरा भनेको चाहिँ यसको राइट एन्सर भनेको अप्सन बी डिबिएम भनेको डायमन्ड वाला इटबुटे पुतली होइन, त्यही भएर यो इटबुटे पुतली डिबिएम ल्युर चाहिँ इटबुटे पुतलीको लागि प्रयोग गरिन्छ। इटबुटे पुतली बी राइट एन्सर। अर्को छ ट्राइकोग्रामा के हो भनेको छ। ट्राइकोग्रामा चाहिँ के हो? ढुसी हो कि परजीवी हो कि ब्याक्टेरिया हो कि विषाणु? अप्सन गलत त, बीजाणु के अरे विषाणु भन्न खोजे होला। ट्राइकोग्रामा भनेको चाहिँ परजीवी हो। यसमा ट्राइकोडर्मा र ट्राइकोग्रामा भनेर दुईटा हुन्छ। ट्राइकोग्रामा भनेको चाहिँ परजीवी हो। यो चाहिँ अन्य किराहरूको जीवनचक्रमा जस्तै अन्डामा गएर आफूले अन्डा पारिदिन्छ, त्यसपछि त्यो किराको जीवनचक्र नष्ट हुन्छ होइन। त्यो भनेको ट्राइकोग्रामा भनेको किरा हो, परजीवी हो, अरूमा निर्भर हुन्छ होइन आफ्नो लाइफ साइकल पुरा गर्नका लागि। अर्को ट्राइकोडर्मा भनेको चाहिँ ढुसी हो है त। ट्राइकोग्रामा भनेको परजीवी हो। कफीमा लाग्ने सेतो गबारो किरा कुन वर्गमा पर्दछ भनेको छ। कफीमा लाग्ने सेतो गबारो किरा कुन वर्गमा पर्दछ त? कफीमा लाग्ने सेतो गबारो पुतली वर्ग, खपटे वर्ग, लाई वर्ग, पथेरो वर्ग भनेको छ। कफीमा लाग्ने सेतो गबारो भनेको चाहिँ यो खपटे वर्गमा पर्दछ है त। यसको राइट एन्सर भनेको अप्सन बी यानि कि खपटे वर्ग। ल आजलाई चाहिँ क्वेसन यति नै थिए है। Thank you for watching भन्न चाहन्छु। कृपया नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। See you in next video. Thank you for watching.